हजुरआमा, हजुरलाई एकदम दर्शन गरे जय कालीमाँ।
हजुर।
हजुर
दर्शन गर्यो, जय काली होस्, सबैलाई नमस्ते, राम्रो होस्।
हजुर हजुर हजुर
आएर यहाँ दान दिनेको भगवान्ले ज्ञान दिनुपर्छ सबैलाई।
हजुर हजुर
यहाँ दुःख गरेर आइरहेछन् नि मान्छे, अनि भगवान्ले बास गरेर राम्रो गरिदिनुपर्छ।
हजुर एकदम। हजुर हजुर हजुरआमा, तपाईँ त अब यहाँको सबसे एकदम सबसे वरिष्ठ होइन, सबसे धेरै उमेरको हुनुहुन्छ, सबैले मान्ने जन मान्नुहुन्छ।
त मेरो त अब 85 वर्ष कि कति कि भएँ, मेरो त उमेर त गयो।
हजुर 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 हजुर
म केही अब सम्झना हुँदैन।
हजुर हजुर
त्यो भए नि बाबुले बोलाएर गएको म सम्झना राख्छु क्या।
हजुर हजुर
अस्ति नै आएर म यसरी खोइ छोरीहरू आएछन् रे भने अब अहिले म त्यो भुइँचामा पर्न सक्दिनँ।
आछन् आछन्। अनि हजुर हजुर आमा, हाम्रो कालीदेवी मा, तपाईँ त अब पहिलेदेखि कालीदेवी मालाई देख्नुभएको मान्छे।
हजुर। पहिले त बाबु के के भने औल्टा मिल्खाउँथ्यो, हरे गरो के आयो के भन्यो, नाति जिनिसै बिरामी भएर अनिखेरि कस्तो लगाइज थाल टटाउँदाखेरि म काली देवी हुँ भनेर आएका।
हजुर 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 ए हजुर
आएर अनिखेरि हामीले देउता भनेर राख्यो बाबु।
हजुर हजुर।
त्यो भने राम्रो छ।
अनि कालीमा आउनुभन्दा अगाडि के के हुन्थ्यो मा हजुरआमा यहाँ?
अहिले यहाँ त्यसै तर्साउने आयो भन्थ्यो, मकै कुनै जसो गरेर पार्ने, पाल्ने पानी छैन, पानी आएको ढुङ्गा गुडाउने, गरेर ढुङ्गा गुडा ल तर्साउने आयो भने यो भित्र भित्र गाडी लिएर गयो।
हजुर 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 ए हजुर हजुर हजुर
अहिले देउता भन्दा थाहा थिएन बाबु, थिएन, थाहा थिएन।
त्यतिखेर है। ए हजुर, कतिको उमेर हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
मेरो एक दुईवटा दुई चारवटा छोरछोरी पनि थिए।
ए अहिले कति वर्ष हुनुभयो हजुरआमा?
त्यो अहिले म भुइँचालो जाँदा 2 वर्षले कति भइसक्यो, म
भुइँचालो कति सालको भुइँचालो?
कति सालको अघिको 90 सालको मेरो त 88 साल भयो।
90 सालको। ए भनेपछि तपाईँ 88 सालमा जन्मिनु भएको। 88 सालमा जन्मिनु भएको, अनि तपाईँ जन्मेको 2 वर्ष पछाडि 90 सालको भुइँचालो गयो। त्यो बेलादेखि तपाईँ यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, म त यहीँ छु।
हजुर।
अन्त
अनि हजुरआमा, यो गाउँ त अब पुरै देउतै देउताको ठाउँ भन्छ, यो गाउँ ठाउँको नाम के हो?
त्यो यो ठाउँ पात्ले गाउँ, चिउरिबोट पात्ले गाउँ चिउरिबोट भन्ने छ।
पात्ले गाउँ। हजुर, यो काभ्रेमा पर्यो नि त। काभ्रे, हजुर, काभ्रेको पात्ले।
काभ्रे हो, काभ्रे, काभ्रे पलङचोक भन्छन्।
हजुर
काभ्रे भने त हाम्रै यही जिल्ला भयो भन्ने।
हजुर। अनि हजुरआमा, यहाँ के के भगवान्हरूको ठाउँ थियो पहिला? यहाँ कुन कुन देउता थियो?
यो त थाहा थिएन बाबु। यहाँ त हामीले त डरेर ढुङ्गा गुडायो हो न हो भूतले भनेर रित्ता गाडी लिएर गइयो।
हजुर
रहेछन् भगवान्, हामीलाई के थाहा र, थाहा थिएन।
ए
मान्छे भने पशु हो।
हजुर। अनि भगवान् रहेछन् भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
पछि
कसले भने?
हाम्रो दिन यसै बिरामीबाट सिकिस्तै भयो।
हजुर
अनि लम्पसार पर्छ फिल काट्यो, नाति मर्न आँट्यो भनेर रोएको कराए, धामी झाँक्री ल्यायौँ लायौँ हरे गऱ्यौँ।
हजुर हजुर हजुर
न्यानो थाल ठारी म काली देवी हुँ भनेर आयो।
ए
काली देवी भनेपछि अनिखेरि जाम्ने ल्याएर जाँदाखेरि देउता रहेछ।
हजुर
अनि उसलाई राखेर राम्रो गरेर थान बनाएर अहिले काली देवी मानेर बसिरहेछौँ बाबु।
हजुर ए
सबैजना हाम्रो निम पूजा गरेको छ हामीले सधैँ आएर।
हजुर हजुर। अनि हजुरआमा, कालीदेवी मा भनेर चाहिँ कसले भन्यो, कसरी भन्यो?
हजुर, म काली देवी हुँ भनेर आएको नि,
त्यो चाहिँ मा आफै आएर बोल्नुहुन्थ्यो कि
आफै आएर बोल्या, दिनेश मुखाबाट बोल्या।
म?
म को हो त, डाइनी बौसी कसले लगाइदियो त, के हो छौडा के भन्दा होइन म काली देवी भनेर भन्दा देउता भयो भनेर ढाल ठटार बेलुका सोद्धाखेरि हो रहेछन्।
ए हजुर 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 ए हजुर हजुर
र अनिखेरि अहिले देउता थान भन्नु राम्रो भयो, देउता रहेछन्। आफ्नो मर्ने बेला भए नि छोरा नाति
ए
देखिराख्छन्, राम्रो छ।
हजुर। अनि हजुरआमा अहिले कति वर्षको हुनुभयो अहिले?
90 वर्ष भयो कि कति कि भयो त, पैँचालिसमा 2 वर्षै थियो।
ए भनेपछि ल हुन्छ, त्यो दर्शकवृन्दहरूले हिसाब गरिहाल्नुहुन्छ होइन। अनि हजुरआमा, ऊ हाम्रो उहाँ चाहिँ देउता आउँदाखेरि कति वर्षको थियो होला, याद छ तपाईँलाई?
हजुर। कहाँ
कालीमा आउनु हुँदाखेरि दिनेशजी गुरु
सानै थियो बा, सानै थियो, 14 वर्ष थियो, सानो थियो।
सानो थियो, 14 वर्षको थियो।
फिन काटेर गएर अब मऱ्यो, नाति मऱ्यो, केले खायो, भूतले पिसाबले केले खायो भन्नु नै त अनिखेरि जाका क्लब ठालठटाएर को होस् ल भन, देउता भए नि बोल, भूत बेसे भए नि भल भन्दाखेरि हुन्छ बा हुन्छ।
हजुर।
अनिखेरि भन्दा म काली देवी हाम्रो दिनेश मुखबाट भन्दाखेरि थाल ठटाएर ल भूत पिरेत कहाँको के होस् यहीँ बोल, देउता होस् कि के होस् भन्दा काली देवी हुँ भन्दा अनि ल त काली देवी भए तिम्रो थान गरौँला भनेर अनि राखे, देउता बोलाए, राम्रो भयो, सबै देउता भयो।
ए हजुर। अहिले
अहिले यस्तो भयो बाबु, त्यो देउता भन्ने मान्छे पशु, मान्छेले के जाने छ त?
हजुर हजुर हजुर।
हामीलाई जाने भए हामी त्यो केबाट यसो दिनेश मरिसक्यो।
आउँछौँ तपाईँहरू गर्नु।
म ल्याइदिन्छु, ल्याउनु त ल तपाईँ चढेर।
अनि हजुरआमा, अनि त्यो मतलब तपाईँहरूले चाहिँ कालीदेवीमा आउनुभन्दा अगाडि यहाँ विभिन्न घटनाहरू घट्थ्यो अरे,
हजुर। त्यो त भने नि यहाँबाट ढुङ्गा गुडायो,
अरू अरू पनि त्यो भनिसक्नुभयो।
ढुङ्गा गुडाउँछ, अनिखेरि कहिले के आउँछ, कहिले तर्साउने भएर आउँछ, हरेक गरो।
हजुर।
अनिखेरि देउता भन्ने त थाहा छैन बाबु।
अनि हामीले यो पनि सुन्यौँ कि हजुरआमा यहाँनिर चाहिँ त्यतिखेर बस्ती अलिक कम थियो, घरहरू कम थियो, अनि यहाँ तलतिर एउटा कुवा थियो।
घर कम थियो,
त्यो कुवामा चाहिँ पहिला पहिला त अब होइन 4 बजे उठेर पानी भर्न जान्थ्यो अरे।
जान्थ्यो, ढुङ्गा गुडाउँथ्यो,
हो, त्यही पानी भर्न जाँदाखेरिमा चाहिँ तपाईँहरूलाई ढुङ्गा गुडाएर तर्साउँथ्यो।
हामीलाई तर्साउँथ्यो।
हजुर, कसले करायो कसले करायो।
थाहा छैन बाबु, थाहा नभएपछि के गर्नु, भूत आउन रित्तै गएर लिएर जान्थ्यौँ घर,
हजुर हजुर। ए अनि भाग्नुहुन्थ्यो तपाईँहरू चाहिँ डरले?
भएर रित्तै गएर लिएर त्यो किस्ने दुलाएर म पानी त गराएर ढुङ्गा गुडायो।
हजुर,
अनि भूत रहेछ भनेर आबै के बाबै गरेर गयो।
सुरुमा थाहा नहुँदाखेरि। तर त्यो चाहिँ के रहेछ भने हाम्रो यो चिउरिबोट काभ्रेमा जुन मा बस्नुहुन्छ त्यो मा चाहिँ कहिलेकाहीँ यो रोडभन्दा मास्तिर पनि एउटा मा बस्ने ठाउँ रहेछ त्यो।
हो छ यहाँ माथि त उहाँ छन् नि काली देवी, डाँडा गाउँमा काली देवी छन्।
हजुर, डाँडा गाउँमा छ। हजुर।
हाम्रै यी देवी र ऊ एकै एउटै रे, त्यहाँ भोग खाँदैन।
ए हजुर हजुर हजुर
हाम्रो त काली देवीले भोग खाएको छैन।
हजुर। कालीदेवी माले भोग खानुहुन्न यहाँको कालीदेवी माले चाहिँ।
हाम्रो नागदेवी छन्, के के छन्, भोग खान्नन्।
हजुर, यहाँनिर अरू देवी देवता पनि हुनुहुन्छ।
अरू देवी देवता त खै बाबु, महाकाली छन् उहाँ,
बेलामा महाकाल छन्।
हजुर,
अनि नागदेवी छन् आफ्नो कमारमा, नाग छन्, सेती देवी छन्,
नागदेवी, सेती देवी, अनि राकस देवी, पातल देवी, सबै देवी हुनुहुँदो रहेछ यहाँ।
त्यस्तै छन् सबै।
अनि हजुरआमा त्यो अनि माथि जाने बेलामा चाहिँ तपाईँहरू पानी भर्न जाने बेला चाहिँ त्यो के भन्छ बिजुली बत्ती जस्तो
बत्ती बिजुली राखा बाल्ने पारीसम्म पुग्यो, पारी भाग्दै भाग्दै गयो, ल भुतली राँका मिल्कायो भन्थ्यौँ।
राको बालेर। हजुर। ए अरू अरू के के हुन्थ्यो हजुरआमा?
त्यहाँ
त्यो राको बाल्ने भयो, ढुङ्गा गुल्टाउने भयो, अरू के के हुन्थ्यो?
असल त केही पनि भएन बाबु। त्यही राति आउने पानी नआउँदा राति आउँदा अनि आउँथ्यो, उल्टा मिल्काउँथ्यो ओर्थ्यो, हामी डरले भाग्थ्यौँ।
हजुर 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 हजुर। ए
र पानी पाउँदैन थियो, डाँडाले पानी भर्न आउँदा भूत बन्द गरे रहेछन् देवी।
हजुर। ए हजुर। अनि हजुरआमा तपाईँको नाम के हो नि?
के मेरो ऋषिमाई, ऋषिमाई,
हजुर, रिखीमाई। रिखीमाई के
ऋषिमाई आचार्य हो।
आचार्य है। ल रिखीमाई हजुरआमा, हजुरसँग तपाईँको मिठो अनुभव सुन्न पायौँ होइन। यहाँ चाहिँ कालीदेवीमा आउनुभन्दा अगाडि विभिन्न यस्तो घटनाहरू तर्साउने दुनियाँ हुन्थ्यो होइन।
अब यो युट्युबमा जान्छ।
अनि नजाँदाखेरिमा चाहिँ कसले तर्सायो जस्तो लाग्थ्यो, पछि भगवान् रहेछ।
भगवान् त मान्छे पशु, मान्छे पशु, उनले त भगवान् त थाहा छैन, हामी त पशु हामी त भूत
हजुर, मान्छे चाहिँ पशु जस्तै अब जानिएन होइन। एकदम एकदम। अनि यसको अनुभव हाम्रो दिदीसँग पनि छ नि होइन दिदी?
मलाई त हल्का फुल्का मात्रै हो।
हल्का फुल्का चाहिँ। सबभन्दा पहिला तपाईँको नाम भन्नुहोस् त।
केटा
मेरो कविता आचार्य।
कविता आचार्य। अनि तपाईँ पनि यसो बताइदिनुहोस् न, यो चिउरिबोट काभ्रेमा जुन कालीमा आउनुभन्दा अगाडि के के हुन्थ्यो?
मलाई अगाडिको कुरो त थाहा छैन, आएपछि मात्रै हो, मलाई थाहा छैन।
आएपछि मात्र।
म पनि पहिलेको होइन नि त,
ए ए
खोइ बाबु खोइ
अहिलेको।
हजुर।
केही थाहा नि पाएन।
अनि के के थाहा पाउनुभयो मा आउनु भएपछि?
भाइलाई चाहिँ अब यो देवी आएको, अब जस्तै अब बिहोस हुने लड्ने यताउति भयो, अनि
हजुर
त्यही दिने लडेर फिल्कारो, अब छोरो मरो,
कहाँ के भनेर त्यस्तो गर्दाखेरि यहाँ चाहिँ कालीमाँ देवी हुनुहुन्छ, उहाँ आएको हो मेरो जिउमा भनेर त्यस्तै
हजुर।
नाति मरो अब भनेर रुवाबासी भएको, रुवाबासी भएको के
भनेर। अनि पछि अब सबै त मलाई पनि थाहा छैन, म त बिहे गरिसकेर गइसकेँ, ती सबै देखा होइन।
ए भनेपछि उहाँलाई देउता आउने तपाईँको बिहे भइसकेको थियो।
अब थाहा
ए भनेपछि उहाँलाई कति वर्षमा देउता आएको भन्ने?
14 वर्ष भाइ नै हो।
14 वर्षमा है। हजुर
रुवाबासी गरेर अब मरो छोरो अन्त जिउरो काडी ओरी छोरो त मरिसक्छ। अब उहाँ बसेर जम्मै वहाँबाट ल्याउँ छोरो मरिगयो नि त
हामीलाई विश्वास चाहिँ छ कि,
हजुर हजुर।
छैन।
विश्वास छ, किनभने त्यति विश्वास लाग्दैन थियो पहिला, अहिले त विश्वास लाग्छ।
अहिले देउता विश्वास छ।
ए हजुर हजुर।
हरेक अब कुरोहरू हेऱ्यो, कस्तो कस्तो मान्छेहरू विश्व हुने दुनियाँथरी भइसकेपछि चाहिँ अब उसलाई हो देवी नै आएको रहेछ भन्ने चाहिँ हामीलाई यथार्थ भयो।
अब त्यसले के झाँक्रीले मात्र दिया होइन।
अनि यस पछाडि अब अहिले त यो डाँडो पहिला यहाँ ठुलो पोखरी थियो भन्दाखेरिमा अहिलेको भौगोलिक स्थिति हेर्दा पत्यार लाग्दैन।
अहिले सानो पहाडी भने
त्यो पोखरी त हामीले नै देखिरहेको हो नि।
त्यहाँ यहाँ पोखरी पनि थियो अरे।
मुइले भने पहाडी कस्तो हुनु नि, मैले भने पहाडी
अब अहिले त बाटो सबै रोड भयो, पोखरी सोखरी पुरियो, धाराहरू पोखरी थियो।
हजुर।
सानो डोरीको भने
अनि त्यहाँ पोखरीको छेउमा रुख के को एउटा रुख पनि थियो अरे।
थियो, रुख थियो,
कलिटको रुख हो कि,
के रुख रे हजुरआमा?
कलिटको रुख होला हो,
खडीको रुख,
होइन, चिउरिबोट,
कलिटको रुख होला त्यो चाहिँ मलाई नि,
खडी पनि खान्थे
चिउरीको
चिउरीको रुख पनि होला।
त्यो चिउरीको रुख त नामै चिउरी बोटे।
हो, त्यही रुखले गर्दा है।
चिउरीबोट भएको चाहिँ खास चिउरीको रुख भएको कारणले हो चिउरी बोटै भएको
म आउँदाखेरि चिउरीको ठुटो थियो,
हजुर
चाहिँ नाम।
बडो नाम्ला फेर्न पुग्ने ठुटो थियो, म आउँदा काटिया ठुटो
हजुर हजुर। अनि त्यस पछाडि यहाँनिर त एउटा ठुलो ठाउँ पनि थियो अरे। अनि जब गुरुलाई होइन भगवान् आउनुभयो कालीमाँ, कालीमाँ प्रत्यक्ष भइसकेपछि चाहिँ अनि यहाँनिर बिरामीहरूको एकदम ठुलो भिड लाग्थ्यो अरे।
भिड लाग्यो हो, लाइन लाग्यो त्यो त।
त्यसको घटनाको बारेमा अलिअलि बताइदिनु न।
हामी नि आयौँ, हेऱ्यौँ, उसले गर्दाखेरि उपचार गर्दा मान्छेहरूलाई विश्व नि भयो। कति टाढा टाढादेखिको मान्छेहरू आउनुभयो।
भयो त।
हजुर
त्यो चाहिँ हामीलाई अन्धविश्वास छैन, हामीलाई एकदम विश्वास छ।
फेरि झाँक्रीले दिया होइन नि त्यसलाई, कालीमाले दिया त्यो झाँक्री,
त्यही भएर नि हामीलाई कालीमाको चाहिँ एकदम उ छ कि सत्यकै देवी हुनु उहाँ चाहिँ,
हजुर।
त्यस्तो झाँक्रीले दिया
साक्षात देवी हुने के।
अनि मान्छेहरूको भिड कत्रो हुन्थ्यो यहाँ?
होइन।
अहिले भन्दा नि धेरै बढी नि यो पूजा आजको दिन नि, तर आज मैले कम देखेँ, अब सायद
हजुर, अन्दाजी?
अरूले शास्त्र पढेर त्यो जाने भने अब यिनले त होइन नि, शास्त्र पढेर जाने है।
बेलुका धेरै हुनुहुन्छ होला होइन। यहाँ त गोडा टेकिसक्नु हुँदैन।
हजुर हजुर।
भरे बेलुका हुन्छ,
भाउजूले भन्नुहुन्छ, अब भाउजूलाई देखाइदिनु, यथार्थ
ल भाउजूलाई नमस्ते, जय कालीमाँ। तपाईँको शुभ नाम?
नमस्ते गरिदिनु।
नमस्ते।
जय कालीमाँ।
भरे बेलुका हुन्छ,
अरू भने शास्त्र पढेर जान्ने भएका भने उहाँलाई काली आमाले ऊ दिया होला, ऊ शक्ति दिएर उनले सबै कुरो जानेर उनले उपचार गर्दाखेरि सबै जानेर
हजुर।
झाँक्रीले दिया होइन
होइन, उनले केही गरे होइन। कस्तो डोका बोकेर ल्याएका मान्छे बिरामी विश्व भइरहेछ।
त। जम्मै
कस्तो कस्तो बिरामीहरू आउँथे यहाँ त्यतिखेर?
हजुर, कस्तो भिड हुन्थ्यो नि पहिला पहिला।
कस्तो खालको बिरामीहरू आउने गर्थे यहाँ?
अब लङ्गडा लुला अब यो एक किसिमको सिद्धाङ्ग भएका मान्छेसम्म आएर यहाँ बोलेर हिँडेर गएका छन्, बोकेर ल्याएको मान्छे।
कस्ता गराएर गयो कि
बोकेर लिएर आएको पनि हिँडेर गएछन् है
विश्व घिमिरे सरकी छोरी कति बार ल्याएको मान्छे तगडा भएर गयो, डोका बोकेर ल्याएको थियो बिजोगले।
टोकाएर गाडीबाट आएको जति
हजुर हजुर
कस्तो बोकेर
हो नि, कस्तो बोकेर ल्याएर विश्व भएर हिँडेर गएको।
हिँडेर गयो, बोकेर ल्याएको हिँडेर गयो,
हजुर हजुर
अरूले त अब यस्तो के शास्त्र पढेर जान्ने भएका, अब उहाँ त त्यो पढेर हो नि यिनी काली आमाले राति मध्यराति 12 बजे बिहोस गराएर लिएर गएर
बोकेर ल्याएको हिँडेर गयो।
हो नि,
जन्ती जति आएको थियो त्यो थाहा पाइयो सबै थोक जम्मै बोकेर
मान्छे। त्यति आएको थियो पहिला गाउँतिर नि, अब वारिपारीले विश्वास गरेन नि त, अनि जब त्यो देखिसकेपछि सबैलाई विश्वास भयो कि,
हजुर।
हो नि।
त अनि संसार आएको
अनि मान्छे चाहिँ ओहिरो लाग्यो। अब अहिले सबैलाई विश्वास हुन्छ।
तपाईँलाई पनि केही अनुभव छ?
म त भर्खर आज आउँदैछु।
ए भर्खर आज आउँदै हुनुहुन्छ?
दिदीलाई त्यति नै
मलाई त त्यति के पनि थाहा छैन म त।
आउँदै थियो उहाँले बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ उहाँ।
ए आज चाहिँ चैत्र 2 गते वार्षिक उत्सवमा आउनुभयो।
उहाँलाई थाहा छैन।
हजुर।
ए कसले निमन्त्रणा दिएर आउनु?
भाइ आफैले।
ए हजुर, कुन ठाउँदेखि हो तपाईँ?
म पनौतीदेखि।
पनौतीबाट।
हजुर।
तपाईँको शुभ नाम?
देवकी सन्जेल।
देवकी सन्जेल।
हजुर।
ए आज मन्दिरमा आउनुभयो, कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
हस् हस्, अहिले
भएन, चरू हमिरहेको छ यहाँ,
कस्तो राम्रो लाग्छ?
राम्रो लाग्छ। हजुर।
भगवान् हुनुहुन्छ अरे, शक्ति पनि छ अरे, अनि पाप धर्म सबै फलहरू भोग्नुपर्छ अरे, तपाईँलाई कस्तो लाग्छ?
त्यही भएर मलाई त यता बसेर
राम्रो लाग्छ।
हो कि होइन जस्तो लाग्छ?
हो।
विश्वास लाग्छ?
विश्वास।
अनि अहिले त अब हाम्रो नेपालीहरूले आफ्नो धर्म पनि बिर्सिँदै गएका छन्, विदेशी धर्म चाहिँ मान्न पाउँदा आफूलाई निकै गर्व पनि गर्छन्। यस्तो सब्जेक्टमा तपाईँलाई के लाग्छ? हाम्रो केही धर्म गलत छ त? हाम्रो धर्ममा शक्ति नभएर हो त?
होइन, शक्ति छ।
होइन, किन लाग्यो होला? तपाईँ के
विश्वास छ नि त। विश्वास भएपछि नै।
विश्वास केमा छ तपाईँ हाम्रो धर्ममा?
विश्वास धर्ममा एकदम।
हजुर हजुर। उहाँहरूलाई केही भन्नुहुन्छ आजको बारेमा? केही भन्नुहुन्छ?
आजको बारेमा
हजुर, कस्तो लागेको छ, कस्तो अनुभव भएको छ? नयाँ आउनुभएको छ पहिलोचोटि होइन?
राम्रै लाग्छ नि।
राम्रै लाग्छ।
हजुर।
हुन्छ, हस्, धन्यवाद। जय काली।
अहिले बस्नु न, अहिले लैजाउँला हामी, बोकेर नि लैजाउँ।
दर्शकवृन्दहरू, श्रोताजनहरू, मित्रजनहरू, म आज कालीदेवी माको वार्षिक उत्सवमा माकै मन्दिरमा छु र माकै मन्दिरमा रहेर म तपाईँहरूसँग यो आउनुभएका मित्रजनहरू, अग्रजहरू, बुढापाका जसले प्रत्यक्ष यहाँको हजुर हजुर
एकचोटि नमस्कार गर्छु है, म ढोग्छु अनि ढोग्नु हुन्छ नि।
एकदम रूपमा आउनुभएका सबैको अनुभवहरू मैले यहाँ सेयरिङ गरेँ र उहाँहरू सबैलाई एकदम धन्यवाद। कालीमाँले सदा कल्याण गरून्। हाम्रो सनातन धर्म महान हुनुहुन्छ र त्यसमा पनि हाम्रो कालीदेवी मा एकदम महान हुनुहुन्छ। मामा समर्पित गर्दै म यो भिडियोलाई यहीँ स्टप गर्न चाहन्छु। जय कालीमा, जय कालीमा, जय कालीमा।